गराएको पनि पुग्छ नि।
मैले यसो
ल जियानका गुड मर्निङ है।
ए
ट्रान्सफर भयो तपाईँको पनि ड्युटी हुँदो।
के त भइगयो
ट्रान्सफर हुँदा त मजा आउँछ यहाँ यसो
3-4 महिना त लगातार
हिँडाइ चाहिँ मजाले मचिन्छ।
गफसफ गरेर जाने।
त्यो मकै छरेर मात्रै वापस फेरि
ए ड्युटी
ए मकै छरेर भनेपछि त जनवरी भेट्यो नि
भेटेँ। नाङ्छ पनि
लान्छ पनि।
दाजु
कुचोको घाँस काटिसकेर होला नि त।
बोरा चाहिँ आज
अम्लिसो सकेर
ए
अब गाईले मल्नु माथिल्लो गरेर त गोरुलाई त यता आलुमा ल्याउनु पर्छ आज भोलि।
अम्लिसो सकेर हुन्न।
अम्लिसो
त्यहाँ आलु लगायो हेर्नुहोस् हौ।
बाँदर कसले ढुङ्गे दिनभरि देखेको।
त्यही मासतिर थियो हिजो त।
ए मुला उखाल्दै थियो नि आमा,
कहाँ तल
भएको बाल्टी दुईटा बाल्टी र
मुला उखाल्दै थियो कि बाल्टी दुइटा बोकेर हिँडिरहेको थियो कि बाल्टी
ओ बाँदरले के हुनु दिन छोड्यो त ओ जियन काका घर।
मुला उखाल्दै रहेछ त।
ल म त्यहाँ सागबारीमा होइन।
होइन बाल्टी बोकेको
बाल्टीले दिएको
मैले बाल्टी मुबाट खोले लिनु जाँदै थिएँ कि दुइटा बाल्टी बोकेर जाँदै थियो, त्यहीँ मन्दिर रहेछ। आमाले है मैले बाल्टीले दिएको थिएँ कि
म त सागमा उयो गर्दै थिएँ कि भित्तामा चाहिँ के हङ्गिल
लागेन।
सानो भागेन।
चाहिँ
ल
अब हो यो जङ्गल बाक्लो भयो नि।
आयो आयो हिर्कान भनेर केही पाएन कि दुईटा बाल्टी
कुदेर गयो छ्यापै बसिहाल्छ।
पहिला त जनम बाजेले निकै बाख्रा हेरेर लडाउँथ्यो हो।
हिर्काइदिएका।
म नमस्ते सबैजना, welcome back to village life. सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै मानिस सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। लु भन्दाखेरि पनि अहिले चाहिँ हाम्रो चाहिँ धमाकेदार पड्केदार मजेदार गरेर है 27 दिनमा चाहिँ है होमस्टे बनाउने ट्राई गरेको, घरकै भए मिलेर कम्प्लिट भएको छ ढलाइ चाहिँ। अब त्यसको फर्दर अब फेरि 15-16 दिन बादमा काम हुनेछ। अनि thank you so much जतिजनाले पनि उयो भिलेज हेरिरहनु भइरहेको छ सम्पूर्णलाई फेरि पनि thank you भन्दै अब बिहानको एक चरणको ड्युटीको लागि चाहिँ हाजिरी चाहिँ दिनु चाहिँ आउनै पर्छ। गाउँघरमा बसिसकेपछि घाँस काट्नै पऱ्यो है, हाम्रो चाहिँ ड्युटी नै त्यही हो, जानै पऱ्यो। अब एक दुई दिनमा चाहिँ यहाँ फार्म स्टे पनि स्याहार्नु पर्ने बेला भइरहेको छ, अलिकति माथि कामले गर्दा एकदमै बिजी भयो अहिले। त्यही हो, अब बिहानको एक चरण घाँस नकाटी हुँदैन है। वेपन पनि रेडी भइसकिसकेछ अलमोस्ट मेरो। अब कुवा छ यो पारी आज, यो रोपिराख्नु पर्यो। गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु। यहाँनिर चाहिँ अब एक दुई दिनमा कत्ले लाउने, यहाँ चाहिँ डल्लै कत्ले खोलाको कत्ले माछा लाउने एकदमै राम्रो हुँदो रहेछ कत्ले चाहिँ। यहाँनिर यहाँ माथि चाहिँ लोकल ग्रास क्रप र कमल क्रप लगाइरहेको छ है, पाउने सरकारी। यहाँनिर चाहिँ लोकल अर्ग्यानिक फिसै लाउने, यहाँनिर चाहिँ अर्ग्यानिकै बनाउने। साह कत्रो चिलाएर बसिरहेको छु त। यो चाहिँ यहाँनिर रोप्ने, एकजना मरेछ नि त अस्ति यहाँनिर चिल कत्रो चिलाएर बसिरहेको छु त चिल। बिहानै एउटा रोपिराखौँ यहाँ, हर्का सम्पाङले भने जस्तो वृक्ष रोपिराखौँ आफ्नै लागि हुन्छ। लु बिहानको घाम पनि यहाँ मजाले चराचुरुङ्गी कराउँछ गाउँघरमा चाहिँ, कति मजाको। यही हो हाम्रो दामीको गहना। वाउ, अति नै राम्रो। मेरो सायरी निक्ल्यो बाहिरी।
लेख्दै नि
वाउ,
पल्केको होला नि त
जसले पिन्छ
नरायो अझै फर्मुलै दुईटा छ भन्दा चाहिँ मार्नै पाएन ल्या।
खोर्सानी। लु अब चाहिँ भात खान्छ, बोल्दै चाहिँ यो चाहिँ नत्र अचारले चाहिँ गन भइहाल्छ तितो।
बस्न छोजे
बसिन्छ उयो
छोजेर राख्नु पनि मामा खानुपर्छ अब।
म आगो लिएर
आएर
को को खाने
आउँछु है ल,
खाइदिन्छ
टेस्ट गर्ने?
ट्राई पनि गर्नु ठिक
भन्ने कि पल्नु आँटेको थिएन।
म आगो लिएर आउँदैछु है छोदैन ल।
अब
म टेस्ट यहाँ दाँत नहुने मान्छे
हातले खानु नि, म चाहिँ
अँ एकछिन ए
आजु खानु मन लाग्यो
यहाँले
बोजू खाने अरे हौ।
राम छुएर
आइज न यता, आइज आइज
बोजू भाउजू
दामी।
यता, ओइ
वाउ,
ट्राई गर्नु न सानो।
एकैछिन नपड्काउनु, एकैछिन।
आइज यता।
कम्ती दाना नभएको दिनु।
ए अब यो ज्याम्बिरहरू खाने दिन आएछ नि,
क्या छ?
कस्तो खानु मन लागेको थियो त्यो पहिला म तिमीहरूको, योपालि त बाँदरले सबै नै खाछ नि त खेतमा पनि।
है
तल उयसकोमा छ होला हौ।
ओइ भात चाहिँ केसँग खानु?
बाजे खाने?
बाजे
हजुर खाइसक्यो खरबु आइज।
ओइ छोजन सुनिस्
लु भात खाउँ।
अहिले फेरि ल
दादा
यसो गर्छु है म त।
आमा सक्यो बुढा ज्याम्बिर।
अरे नि अस्ति कान्छी काकीमा त 7वटा खाइदियो हामीले।
तल उयसकोमा छ ल आमा, जानु नि हौ लिनु एक दिन।
त्यो घरमुनिको त लडाइँ छ।
के साह्रो झरिलो नि?
ओइ अलिअलि भातसित खुवाउनु सक्यो त
खाइसक्यो के के भात त खाइहाल्यो त्यसलाई।
खाइसकेछु त अन्त लौ।
अन्त कहाँदेखि बोलाएको छ नि? कहाँदेखि ज्याम्बिर छ नि?
टाढै।
ठुलो भएको छैन होइन, हिजो चाहिँ कान्छा काकाहरू गएको अरे कि।
विनोदलाई पनि दिउ न पन्थी।
छ एकदम छैन अब
ल भाइ अरे ल विनोद
का विनोद?
उयो उयसकोमा पनि छ नि, भक्तबाडाको
कसकोमा जाने हौ बैदार माइली अनिउकोमा
दामी विनोद।
भक्तबाडाकोमा पनि छ नि।
अस्ति विनोद झन् राति गएर ल्याइदियो बिचरा यो नि।
राति गएर पनि ल्याइदियो यसले त।
पुरा छ बिन्दु खान्छ।
पन्थी देऊ न
आइन्छ।
मेरो सुन्तला पाक्यो, सुन्तला पाक्यो।
खान एउटा, खान एउटा,
खाइसक्यो होला।
नरमकोमा रहेछ।
कि तल छ कि भाँडा हेरिदिन्छु, भाँडा म तपाईँले ल्याइदिन्छु।
छम्केला
खान विनोद नि।
एक झ्याङ चाहिँ छ
छैन सक्यो त। यी भाइ भातसँग दामी हुन्थ्यो होला नि, खाइ त हाल्यो।
भयो
अस्ति कान्छी काकीकोमा कस्तो ल्याएको थिएँ, चिनी यति खोर्सानी मजाले पिसेछ।
छ त उँधो चाहिँ
पुरा जस्तो उनीहरूकोमा त।
म त पिको खाइदिउँ भनेको थिएँ कि,
काटेर फ्याँक्ने भन्दैछ।
उयो खानुपर्छ जुम्ला तिमी।
खाइदिउँ भनेको थिएँ कि त्यो भात
वा यो दामी भुटेछ करेला यस्तो खालको।
ए बोइल गरेर मजाले फ्याँक।
कुटी पोलेर खाइदिउँ,
ऊ दादा आम्मा कति होला
दामी रहेछ त।
यो कोइला झारेर लाउनु हुँदैन नि।
कोइला चाहिँ ठिक थिएन।
यो के
यो के रे? यो के रे?
को अर्कोले
मामा पनि खानुपर्छ है, तर आलु खानु एक्लै लगेर खानु त,
खरानी सिधै खानुपर्छ
पोलेको मासुको बेग्लै टेस्ट नि।
एक्लै लगेर खाऊ त,
होइन
एक्लै लगेर जाउँ न।
झरी
चाट्यो।
खाइसक्यो ज्याम्बिर।
के काट्यो भने ज्याम्बिर अहिले
बस न
ओइ मुङ लाने
होला त राम्रै र त खान दिँदैन होइन, त्यसै त कहाँ हो।
गर्दैन ल, बेसी नखा भन्छ नि।
नबोले
माम खाएको खिचिदिएको मुखमा यति हालिदिए त। भात चाहिँ यता यतै गाँसो हात मुठी भरिभरि गयो, मुखमा आँटी नआँटी हाल्दैन।
तपाईँहरूले हौ भात खायो भन्नु
के खायो? मासु पकाएको छ,
सधैँ त मासु त
मासुबाट हालेर अन्त खान्छ खान्छ।
नदिएको हामीले खाइदिने
मासु छ भने त फेरि हात धोएर बसेर खाइहाल्छ।
नखाने त्यस्तो नि अगाएकोलाई पनि फेरि।
हंसले मांस माग्छ अरे नि त, यो चाहिँ अब अघायो भने खान्छ।
लु अब चाहिँ आज चाहिँ हाम्रो चाहिँ यहाँनिर पानी थुपार्ने जग्गा बनाउनु सुरु भइसकिसक्यो। खै दुईजना ल थालेको हौ। कुटौँ न, यो एउटा पुऱ्याएर आएको छैन, अर्कोले कामै दिँदैन।
कसले अटिङले
सानो नानीहरू बडा बिचको नानीहरू
अटिङ लाग्यो,
बेसी छाडा कोसँग मान्दैन, सुविस्ताले बस्नु मान्दैन।
अटिङ अटिङ अम्मा अटिङ लाग्यो।
बडा बिचको नानी खालि आपा आपा कहाँ मान घाम नपाएर हौ हाम्रो फोनदेखि। अब त घाम नपाएर न बाँदरले सक्यो नि आज चाहिँ। यो चाहिँ कोदो चाहिँ टमाटर
अन्त त बाँच्यो अब यो पालि। ए खोर्सानी त फलेको थियो रहेछ नि हौ।
तर खोर्सानी मजुर आउँछ कि के आउँछ हौ?
अन्त खोर्सानी पाकेछ, आ छैन रहेछ, आ छैन।
नआएकै हो।
खोर्सानी योपालि चाहिँ भएको थियो रहेछ नि, पोहोर चाहिँ रोप्दा भयो नि योपालि।
तर अब होइन यो बोटहरू मार्नु चाहिँ हुँदैन कि, अर्को पालि मल चाहिँ थप्नुपर्छ कि, सुक्खा पुरै फल्छ। पहिला खानु पाउँछ नि फेरि पुरानो बोटको खोर्सानी नै फेरि रोप्दै रोप्दैन भने रोप्नु त पऱ्यो।
लु दिउँसोको घाँस पनि डन, खोर्सानी सोर्सानी काने बुटुलहरू हिँड्यो। हामी यता अदुवा हेर्दै आएको थियौँ।
रातो
ल आज चाहिँ यहाँ पन्ध्र म आज सनाक नि लु धेर भएको थियो माथिको होमस्टेले गर्दा सफा सनाक सिनिक सबै अब सनाक्कै गर्दैछ।
बाँदरले चाहिँ आलु रोप्नु पर्ने, बाँदरले दिँदैछ कि दिँदैन, शान्ति गर्नु
मात्रै नलगाऊ अस्ति सर्प कहाँ थियो
जसरी भइसक्यो नि।
ए उयो भएछ र धुने बेला भयो।
सोनाक्षी कसिङ्गै कसिङ्गा सबै चलाइदिनु भएको सेप साप चाहिँ मजाको हुनु।
साफ सफाइ आज। लु अस्ति चाहिँ यहीँ सर्प भेटाएर चाहिँ आज चाहिँ धमाल लाएर सनाक सिनिक चाटाक चिटिक्कै बनाउँदैछ। भोलिदिन चाहिँ आलु सालु रोप्ने सब्जी तब्जी रोप्नुको लागि यहाँ साफ सफाइ अभियानै भन्दा पनि हुन्छ आज। ल अब
ल यति नै फुल्नु पर्ने
त्यो सनाक सिनिक गर्दै गले आज।
दुध पनि दुई ख्यातै भयो नि, अन्त खुट्टै दुख्यो। धेर भयो नि त उताको
लु चिटिक्कै पारिसकेछ त लु भाँडाकुँडा।
आज
लु आजलाई चाहिँ ए हो
भोलि आएर सिनिक्क आयो, टपक टपक टापन टिपिङ पार्यो, पारापुरुक पारेर खाइहाल्नुहोस्।
आया गल्यो। अब चाहिँ बेलुका पनि भइसक्यो, पन्ध्रले फाइनल टचअप अरे हानिरहेको चाहिँ।
भाँडाकुँडा
अब आज चाहिँ अँध्यारो भइसकिसक्यो हाम्रो माथि होमस्टेको अस्ति कामले गर्दा चाहिँ यता त्यति बेसी लथालिङ्गै भन्दा पनि के भन्नु पुरै लथालिङ्गै चाहिँ होइन कि पुरा उयो भएछ हौ, धुलो सुलो।
अब जग्गै छैन, लथालिङ पनि हुँदैन, धुलो झरेको धुलो ल अब जानुपर्छ।
जाउँ ल बेलुकाको धन्दा पनि सक्यो है। अब चाहिँ लाग्नुपर्छ बिरे बिरेनी घरतिर।
बिरे बिरे नि किन भनेको
यो मैले उयो बोकेको छु ल, दुध ल्याएर मैले बिस्तारै गर्ला। यहाँ सिँढी पनि बनाउनु पर्ने छ भोलितिर चाहिँ।
सिँढीहरू पनि गएछ नि त।
गएछ गएछ।
लु फाइनल्ली अब चाहिँ हामी चाहिँ यहाँनिर साफसफाइ है सबै धन्दा पानी गरेर पनि घरतिर लागेको। अन्त धेरै दिन बादमा आउँदा चाहिँ होमस्टेले गर्दा चाहिँ आमामामा यहाँको अलपत्र नीचे का होमस्टे तो एकदम से बिगड़ गया है, क्या क्या हो चुका है ल।
आज चाहिँ धेरै दिन बादमा यहीँ चाहिँ आएको। यहाँ चाहिँ होमस्टे बनाउनु मन पुग्यो के अरे, घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा
अन्त हामी चाहिँ धेरै दिनमा अहिले चाहिँ भने घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा, त्यहाँदेखिको के हुन्छ जाउँ अलिकति साग पनि बटुल्छु ल म।
भनेको जस्तै गरेर लाग्यौँ। यो चाहिँ ढुङ्गाको होमस्टे कहिले बनाउनु पर्ने।
सपना छ अझै धेरै छ हो, अब त्यो कहिले हुने हो, ढुङ्गाको मात्रै कहिले बनाउनु पर्ने।
त भाइ हेर्न नि त भाइ, ऊ ल
यो आफै त साह्रो छ के।
ऊ त बिबी गइरहेछ।
खालि एकैछिन त्यो उतारेको चियाको
सक्न आँटेको।
भाइ हेर त भाइ टाँसेर
म पन्नी आमा अरे मलाई अघि don't worry भन्दै थियो त मलाई।
छोजी हेर्न भाइ आइरहेछ हौ, कति दिन बादमा हेर्दा को आइरहेछ हेर त ऊ, हेर त। बेलुकाको खाना भाँडा पानी हुँदैछ।
निन छ भने निन दिइहाल्नु पर्थ्यो नि अन्त।
विनोद काम सघाउनु, विनोदमा बढी लगाइदिँदैछ ल। विनोद जोड काम सघाउँदैछ आजकल हाम्रोमा एकदमै ज्यादा।
दुतायो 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 दुतायो
लु अब बेलुका पनि भयो, आजले यति नै रहेछ। सबैजनालाई आजलाई यति नै।
दुतायो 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 दुतायो।
आतिङ हाँसिरहेको छ यहाँ, आतिङ मिलिमिली रात पनि भयो, आजले काम पनि सक्यो।
ओइ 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 ओइ।
सबैजना thank you so much.